नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशरबहादुर भण्डारी। उहाँ नेपाली सेनाका अवकाशप्राप्त जनरल हुनुहुन्छ। उहाँलाई आज मैले एउटा सुरक्षा मामिला विज्ञको रूपमा निम्ताएको छु र मेरो एज अ होल आज उहाँसँग कुराकानी यो सुरक्षा मामिलासँग जोडेर मैले कुराकानी गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ जर साहब।
धन्यवाद जीवरामजी।
मैले अलिकति यो पछिल्लो विकास भएको अवस्थाको बारेमा यहाँलाई पहिले सुरुमा बताउँछु, त्यसपछि हामी काउन्टर रेज गर्दै कुरा अगाडि बढाउँला।
हजुर, ठिक छ, ठिक छ।
घटना कस्तो देखिया छ भने 35-36 दिनदेखि तराई क्षेत्र, हाम्रो मधेस क्षेत्र बन्द छ। त्यसमा आफूलाई मधेस केन्द्रित बताउने दल, थारूहरू र पूर्वी क्षेत्रमा जनजातिहरू, उनीहरू के भनिरहेछन् भने विगतका शासकसँग हाम्रा सम्झौता सहमतिहरू भएका थिए, 8 बुँदे, 9 बुँदे, 22 बुँदे विभिन्न तपसिलमा, त्यो कार्यान्वयन भएन। त्यस कारणले यो जो संविधान असोज 3 गते जारी हुँदैछ त्यो दिन हाम्रा लागि कालो दिन हुनेछ। यदि त्यस्तो भएन, यदि सहमति कायम गर्ने हो भने यो शासक पक्ष ब्याक हुनुपर्छ, अर्थात् हामीसँग कुनै समझदारीमा आउनुपर्छ र त्यहाँ सुरक्षा संयन्त्र, सुरक्षा निकायका जो मानिसहरू राखिएको छ, सेनाको वापसीको पनि कुरा गरिरहेछन्। यसबिचमा लगभग 45 जना मान्छेको ज्यान गएको छ। यसैबीच घोषणा हुँदैछ संविधान। अब बताइदिनुहोस्, यस्तो अवस्थामा जो जारी हुँदैछ संविधान, यो सुरक्षासँग जोडेर हेर्दा यसलाई कसरी बुझिनुपर्छ, कसरी हेरिनुपर्छ त्यो बताइदिनुहोस्। त्यसपछि म अरू विषय थप यहाँसँग जोड्दै जान्छु, प्लिज।
हस् हस् हस्। हो, यो संविधान जारी हुने अब आजका दिनसम्म जे जति सुनिया छ, जे जति देखिया छ, जे जति पढिया छ, निश्चित छ 3 गते जारी हुँदैछ। अब त्यो बिचमा चाहिँ नि अलिकति अरू चिजहरू पनि डेभलप भइरहेको छ, त्यो मेरो हिसाबमा पछि हामी छलफल गर्ने नै छौँ। नेपालको यो सातौँ संविधान हुँदैछ, 2072 संविधान, नेपालको संविधान 2072, नेपालको सातौँ संविधान भनेपछि हामी 4 सालदेखि 72 साल 68 वर्षको दौरानमा हामीले कतिवटा 7वटा संविधान जारी गर्ने भयौँ।
आयु लामो देखिएन, एकदम सर्ट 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 भयो त्यो।
मैले कति डाइनामिक रहेछौँ त हामी, कति प्रगतिशील रहेछौँ त, केही चिजलाई चित्त नबुझ्ने, तुरुन्त अर्को चाहिहाल्ने। एनिवे त्यो किसिमबाट हामी गएका छौँ। र तपाईँले भन्नुभयो यति चाहिँ नि जुन 40-45 दिनको बिचमा 45जना मान्छेले विभिन्न चाहे सुरक्षा निकाय होस्, चाहे चाहिँ नि आम नेपाली नागरिक हो, एउटा चाहिँ नि ज्यान गुमाउनु पर्यो। अब यो तुलना हेर्दाखेरि अहिलेको डाइमेन्सनलाई तपाईँले हेर्नुभयो भनेदेखि तपाईँहरू 17 सालदेखि 46 सालसम्म आउँदाखेरि ज्ञात मतलब मरेका वा चाहिँ हराएका मान्छेको फेरिस्त मिडियाबाट आह्वान गर्दाखेरि जम्मा पुगेको 89 सङ्ख्या जम्मा। अब भन्नुहोस् त, त्यत्रो पञ्चायतकालको 30 वर्ष जेसुकै भन्दाखेरि पनि 46 सालसम्म आउँदाखेरि आधिकारिक हिसाबमा मिडियाले आह्वान गर्दाखेरि पनि फ्याक्स निस्केको जम्मा 89 मान्छे हराएको वा मरेको। अब 46 सालमा संविधान आएपछि र आउँदाखेरि पनि माओवादी अब सशस्त्र द्वन्द्वको त कुरै नगरौँ, खालि आन्दोलन र चाहिँ यो जुन पोलिटिकल ट्रान्जिसनको बेलामा चाहिँ नि 10जना त प्रहरी नै मरे त्यस्तो काठमाडौँको चाहिँ नि बीच सडकमा, अनि अरू पनि केही मान्छे मरे भन्दाखेरि सुरक्षा निकायदेखि बाहेक अरू मान्छे कम मरेका छन्, नगन्य छन्। अब तपाईँ आएर 63 को आन्दोलनको कुरा गर्नुहोस्, फ्याक्स निस्केको 19जना। अब आज यो 45 दिनको बिचमा जुन यो 40-42 दिनको बिचमा जुन 45जना मर्नु भनेको एउटा ठुलो दुःखको कुरा हो कि
यो लगभग 34-35 दिन त्यस्तै भयो होला।
त्यति बिचमा 45जनाभन्दा बढी, अझ बढी जस्तो लाग्छ मलाई, त्यति मान्छे चाहिँ नि हताहत हुनु भनेको बहुत दुःखको कुरा हो, जसमा सुरक्षा निकायका मान्छे सबैभन्दा पहिले अगाडि फ्रन्ट लाइनमा जीवन उत्सर्ग गर्न पर्यो। यो चिज भन्दाखेरि हामीले राजनीतिक उपलब्धिलाई चाहिँ नि धेरै हर्ष उल्लास भन्दा पनि यो चिजमा आगामी दिनमा कसरी सम्बोधन हुन्छ यो बारेमा ध्यान दिनु चाहिँ नि अर्को महत्त्वपूर्ण कुरा हुन आउँछ।
तर तत्काल त्यो सम्बोधन हुने सम्भावना देखिएन।
हजुर
म अलिकति अर्को प्रसङ्ग जोडेँ।
हजुर
3 गते संविधान जारी हुँदैछ, यहाँका केही नेताहरू दिल्ली गएर विभिन्न मानिसलाई भेट्ने प्रयत्न गरेको बुझिएको छ, तर त्यति तात्विक खास त्यति फरक परे जस्तो देखिँदैन, अर्थात् सिरियस कन्सर्नवाला मानिससँग भेटेको त्यस्तो बुझिएको छैन।
हजुर।
एमालेको नेतृत्वपन्थी गएको बुझिया छ। तर यसैबीच प्रदीप गेवालीजीको टिम, यसैबीच भारतीय विदेश सचिव एस जयशङ्कर आज 9 बजे काठमाडौँ उत्रँदै हुनुहुन्छ।
गेवालीजीको टिमको कुरा गर्नुभयो। हजुर आउँदै हुनुहुन्छ, करेक्ट
त स्वाभाविक रूपले मानिसको जिज्ञासा छ कि त्यो उहाँको आगमन हिजो मात्रै भारतीय राजदूत भारतमा गएको र तत्पश्चात एस जयशङ्कर काठमाडौँ आउने र उहाँले मधेसी कम्युनिटीका नेता, सरकार पक्ष सबैसँग भेटेर एउटा मध्यस्थताको प्रयास गर्ने, बीचको बाटो निकाल्ने प्रयास गर्ने भनेर बुझिएको छ।
हो।
यसरी हेर्दाखेरि यो आगमन, यहाँको मुभमेन्ट र नरोकिएको बन्द हडताल र त्यो घोषणा हुने दिन, संविधान घोषणा हुने दिनलाई कालो दिनको रूपमा मान्ने र बन्द हडताललाई थप सशक्त बनाउने जाने भन्ने जो गतिविधि छ, यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणबाट कसरी हेरिनुपर्छ जर साहब?
यसलाई दुईटा पाटोमा हेर्न पर्ने भयो। एउटा चाहिँ नि अब बाह्य इन्ट्रेस्टको कुरा, एउटा त्यसबाट हेर्नुपर्छ, अर्को आन्तरिक कुरा, आन्तरिक सुरक्षाको। र बाह्य सुरक्षा र आन्तरिक सुरक्षा दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। अब तपाईँले चाहिँ नि जुन अब प्रधानमन्त्री मोदीजीको विशेष दूत भएर जुन आउँदै हुनुहुन्छ शङ्कर विदेश सचिव, विदेशकोबाट सुरु गरौँ न, उहाँ मात्रै होइन, उहाँ त अहिले चाहिँ नि आखिरी फाइनल स्टेजमा चाहिँ नि केही गर्न गराउन सकिन्छ कि भनेर आउनु लाग्नु भएको हो। यो डिप्लोमेटिक यस्तो किसिमको चाहिँ चिजहरू चल्छ, यो अन्यथा लिनु हुँदैन। तर त्यो चल्नेमा हामीले कसरी प्रस्तुत हुने, हामीले राष्ट्रिय हित, राष्ट्रिय स्वार्थमा कसरी आफू अड्ने र चाहिँ नि एउटा डिप्लोमेटिकली चाहिँ नि विदेशीसँग चाहिँ नि कुन किसिमबाट चल्दो मिल्दो ढङ्गबाट उहाँले बुझाउने भन्ने कुरा हाम्रो जिम्मा भयो। कति सक्नुहुन्छ अब हेरौँ न, म भन्छु त्यसलाई भन्छु।
त्यो के इन्ट्रेस्ट हुनसक्छ एस जयशङ्करको?
जस्तो यदि उहाँ मात्रै आएको होइन, जस्तो हिजो तपाईँले बीबीसी नेपाली सेवाको अन्तर्वार्ता हेर्नुभयो भनेदेखि जेनरल मेहताले पनि सर्टेन चिज बोल्नु भएको छ। त्योभन्दा अगाडि हाम्रो यहाँको भारतीय राजदूत मिस्टर रे, उहाँ चाहिँ नि इन्डिया जानुभयो, यही मधेसी थारू र चाहिँ अहिलेको विषयमा चाहिँ नि त्यहाँ चाहिँ नि प्रधानमन्त्रीसँग बृहत छलफल भयो। त्यसकै बेलुका जेनरल मेहताले बीबीसीमा चाहिँ नि इन्टरभ्यू दिनुभयो, हाम्रो मिश्रजीले लिनुभएको थियो। अब आज चाहिँ नि विदेश सचिव आउँदै हुनुहुन्छ, हाम्रो गेवालीजी इन्डियामा हुनुहुन्छ। र यो त देखिने चिज, अदृश्य चिज पनि थुप्रै भइरहेका छन्। फेरि त्यो जुन हामीले कोट गर्न सक्दैनौँ, तर त्यो चिजहरू अटोमेटिक भइरहेका छ, त्यो एक्सर्साइज हुने चिज हो। यो सबैको अर्थ के भनेदेखि उहाँहरूले अहिले मलाई लाग्छ जुन इन्डियन इन्फ्लुएन्स र डोमिनेसनको जुन एउटा सर्टेन चिज छ नि, त्यो चिज अलिकति उहाँले ग्राउन्ड लुज गर्न थाल्नुभयो। त्यो ग्राउन्ड लुज गर्न थालेकोमा चाहिँ नि कुनै पनि पावरले त्यो सही हुने चिज होइन र त्यो चिजलाई उहाँले रेस्टोर गर्न खोज्नु भएको एजेन्डा त सबैको, चाहे
यो यहाँको जो नेतृत्व छ नि अहिलेको शासक, यो पक्षले त्यसलाई अलिक गौण बनाउन खोजेको कि उनीहरूको आफ्नै कारणले यहाँ चाहिँ लुज हुँदै गएको थियो?
हजुर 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 यस्तो छ, उनीहरूको कारणबाट जुन प्रयास भएको थियो त्यो प्रयास चाहिँ नि सही ढङ्गबाट प्रभावकारी हुन नसकेको। अब हाम्रोहरूको चाहिँ नि केही त्यसमा भनौँ न अलिकति तौल बढेको पनि हो। अब देखिने है, भित्री त थाहा छैन कति हलुका खोक्रो छ त थाहा छैन, तर बाहिर हेर्दाखेरि वेट चाहिँ नि बढेको पनि छ हाम्रो तर्फको अथवा नेपाली डिप्लोमेसी, नेपाली पोलिटिक्स। त्यो हिसाबमा। तर सबैको एउटै भनाइ चाहिँ नि के छ भने चाहे मोदीसँग रे र अरू सुरक्षा ग्रुपको चाहिँ नि डिस्कसन होस्, चाहे हाम्रो चाहिँ नि गेवालीजीले चाहिँ नि गएर चाहिँ नि भारतीय सुरक्षा सल्लाहकार डोभलदेखि लगायत अरू पोलिटिकल नेतालाई भेटेका चिजका विषय होस्, अब चाहे अहिले चाहिँ नि आउँदै हुनुहुन्छ विदेश सचिव उहाँ होस्, सबैको एजेन्डा र चाहिँ नि मेहताको पनि कुरा गर्ने हो भने एउटै एजेन्डा छ, मधेसी मुद्दा र थारूको मुद्दालाई चाहिँ नि सम्बोधन गर्नुहोस्, why 90% 100% सहमति गरेर जानुहोस् न भन्ने यस्तो किसिमको अर्तिबुद्धि त्यो चाहिन्छ र 90% भनेपछि सही नै गरेर जाँदाखेरि राम्रो हुन्छ त्यो भन्नु पर्ला त, हाम्रो नेतालाई थाहा छैन र। मैले भन्न खोजेको यस्तो यस्तो किसिमको चाहिँ नि उहाँहरूले त डिप्लोमेटिकमा बोल्ने तरिका त्यस्तै हो अलिकति, तर त्यो भाषा चाहिँ नि हलुका बोल्दाखेरि त्यसको गहनता धेरै हुन्छ। त्यो हिसाबमा उहाँ पनि त्यो एजेन्डा लिएर आउँदै हुनुहुन्छ, लास्ट मोमेन्टमा केही चेन्ज गर्न सकिन्छ कि भनेर
त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हामीलाई फकाउँदै होइन
बिचको कुनै बाटो निस्कने यो मुभमेन्ट चाहिँ स्थगित भएर एउटा सहज ढङ्गले मुलुक अघि बढ्ने त्यो सम्भावना देखिन्छ?
यस्तो के यस्तो छ। अस्ति नै पनि सुरुमा उहाँले एक दबाब दिएकै हो, 2 दिन चाहिँ नि हाम्रो नेताहरूले रोकिदिएकै हो, 2 दिन वार्ता गर्ने भनेर टाइम बाई मान राखिदिएको हो, यो मान राखिदिएकै हो।
ए, उहाँको मानका लागि त्यो
अब त्यो मानमा चाहिँ नि काम भएन।
अब त्योभन्दा पछि अब यो चाहिँ दबाबमूलक हो। यो आउन त चाहिँ नि उहाँ भेटघाट गर्न आउनुभयो, तर यसलाई चाहिँ नि दबाब भन्नुहोस्, अलिकति क्रूर भाषामा भन्ने पनि हस्तक्षेप पनि हो यो। मतलब यो तर यसलाई के डिप्लोमेसीमा हस्तक्षेप भनिँदैन, यसलाई दबाबसम्मको लागि लिन सकिन्छ। अब के हुन्छ भन्ने विषयमा चाहिँ नि अब हाम्रो ठाउँ हो, उनीहरूले हामीलाई कसरी फकाइराखेको पनि सुन्छु मैले, अथवा चाहिँ मिडियामा आएको छ। तपाईँहरू त मध्यरातमा निर्णय गर्ने मान्छे हो, आखिरी मोमेन्टमा निर्णय गर्न सक्ने मान्छे हो, महत्त्वपूर्ण निर्णयहरू तपाईँहरू चाहिँ आधी रात र क्षणिक अन्तिम घडीमा गर्नुहुन्छ, यो पनि गरिहाल्नुहोस् न, के फरक पर्छ? तपाईँहरूको त संस्कारै बसिसकेको छ। यस्तो किसिमबाट तपाईँलाई उचालेर फकाएर यसमा पनि आखिरी घडीमा रोक्न लगाउने प्रयास स्वरूप उहाँ आउँदै हुनुहुन्छ, मैले बुझेअनुसारको। अब त्यो चिजमा हाम्रा नेताजीहरू अब कतिको दम छ उहाँहरूमा, यो चाहिँ राम्रो एसिड टेस्ट पनि हुन्छ।
चर साहब, एउटा कुरा बताइदिनुहोस् त, यदि एस जयशङ्कर नआएको भए मानिलिनुहोस्, जो मधेसमा जो आन्दोलन भइरहेछ, थारूहरू गरिरहेछन्, जनजातिहरू गरिरहेछन्, त्यो कुरालाई एभोइड गरेर यो शासक पक्ष जान सक्छ, टिक्न सक्छ?
हजुर हजुर हजुर, यस्तो छ कि अब तपाईँले यो आन्तरिकमा, म त बाहिरमा थिएँ, ठिक छ, आन्तरिकमा कस्तो छ भनेदेखि ठिकै छ।
मैले यो जोड दिएको
यसरी हेर्नुहोस् न, अब वैधानिकता हेर्ने हो भने त धेरै कुरा वैधानिक चिज छैन यहाँ। पब्लिक म्यान्डेट लिएर चाहिँ उहाँले 90% चाहिँ नि भोटिङ गरेर चाहिँ नि संविधानलाई त पारित गर्नुभयो हाउसबाट, त आधिकारिक प्रमुलगेसनको मात्रै बाँकी नै हो। अब सबैजना हामी नेपाली जाति कस्तो छ भनेदेखि हामीले दुःख भनेको देखेकै छैन, सुख भने हामीलाई थाहै छैन। त्यसले गर्दाखेरि केही मान्छे विभिन्न इन्ट्रेस्टको कारणबाट
पुर्खाहरूको मेहनतको कारण त्यो भएको
होइन, अब हामी त्यो मैले चाहिँ हामी अर्काले गरिदियोस् भन्ने छ कि पुर्खाले त गरेर गए गए, हामी त्यो बिँडो नजान्ने भयौँ। अब जे पनि अर्काले गरिदियोस्, आफूले केही नगर्ने। तपाईँ धर्मनिरपेक्षताकै कुरा गर्नुहोस् न, तपाईँले खालि मैले जोड दिन खोजेको, नेपालमा 94% ओमकार समूह भन्ने भरे धर्मनिरपेक्ष निस्केर जुलुस हेर्नुहोस् त के छ र, के पनि छैन, दम नै छैन नि त, दबाबै छैन नि।
दबाब छैन,
त्यत्रो भएको उनीहरू चाहिँ के गर्छ, कसैले चाहिँ नि जन्म सङ्ग्रह गरिदियोस् अनि भोट हालौँला, धर्मनिरपेक्षताले चाहिँ नि आउट गरौँला भने यस्तो किसिमको दिएर चाहिँ नि अर्काले गरिदियोस् भनेर बस्ने, आफूमा जोस जाँगरै छैन, अलिकति हिसाब यति व्यक्तिवादी पनि होती पनि छैन। त्यही कारण यो चिजहरू चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एक किसिमबाट प्रकृति चरित्रमा गइसकेको छ। अब यो आन्तरिक चाहिँ नि कुरा गर्दाखेरि यो देखिने त ठुलो हाउगुजी छ, तर आन्तरिकै हो भने यो खास ठुलो समस्या चाहिँ नि होइन।
तर बाह्य कतिको हुन सक्छ? जस्तो अहिले यसो हेर्दाखेरि इन्ट्रेस्ट त आयो नि त। इन्डियाले के भन्यो भने मधेस र थारू त्यो मुद्दालाई सम्बोधन भर्सक भन्ने ल्याङ्ग्वेज प्रयोग भएको छ।
त्यो त डिप्लोमेटिक ल्याङ्ग्वेज गरिहाल्छ। यस्तो
यसको अर्थ इन्ट्रेस्ट छ। यसमा के इन्ट्रेस्ट हुन सक्छ उनीहरूको?
होइन, यसमा इन्ट्रेस्ट यस्तो छ कि यसमा मैले चाहिँ नि इन्डियाले अलिकति आफ्नो ग्राउन्ड नेपालमा जुन पकड राख्ने, मैले भने कुनै पनि ठुलो देश, शक्तिशाली देशले आफूभित्र मजबुत भएपछि उसले बाहिर इन्फ्लुएन्स बढाउन खोज्छ, त्यो इन्फ्लुएन्सलाई उसले चाहिँ डोमिनेसन पनि गर्न सक्छ। र बाहिर इन्फ्लुएन्स बढाउने सिलसिलामा अहिले चाहिँ नि चीन अथवा भारतको कुरा गरौँ न, भारत चाहिँ नि अब बाहिर इन्फ्लुएन्स बढाउने खास गरेर सार्क मुलुकमा बढाउने क्षमतामा पुगेको छ र उसले त्यो बढाउने काम गर्छ। यो नेचुरल हो, कुनै पनि शक्तिशाली राष्ट्रले गर्छ। त्यो गर्ने सिलसिलामा अहिले नेपालमा उसको धेरै अगाडिदेखि चलिरहेको एक किसिमको चाहिँ नि भनाइ जुन उसले जे भन्यो त्यो हुने जुन चलेको छ नि, त्यसमा अलिकति उसले ग्राउन्ड लुज गर्यो, त्यो चाहिँ उसलाई हर्ट भयो अहिले आएर चाहिँ नि। अब त्यो सिलसिलामा चाहिँ नि के हुन्छ भनेदेखि यो इन्डिया र चाइनाको मात्र नभएर यहाँ जुन अहिले मैले धर्मनिरपेक्ष विश्लेषणको सिलसिलामा धर्मनिरपेक्षता छिराएको अर्थ के भनेदेखि यो अहिले इन्डिया र चाइना होइन, यो चाहिँ नि अहिले अर्को चाहिँ नि पाश्चात्य शक्तिको महत्त्वपूर्ण अदृश्य खेल छ यहाँनिर। कारण म किन भन्छु भनेदेखि एउटा हाइपोथेसिस छ कि यसमा हाम्रो एउटा ग्रुपले चाहिँ एउटा हाइपोथेसिस जस्तो तयार पारेको छ।
प्लिज।
पाश्चात्य मुलुक अथवा शक्तिशाली मुलुकले चाहिँ नि सुपर पावरले के गर्छ भने चाइना र इन्डियालाई मिल्न नदिने हो। चाइना र इन्डिया मिल्यो भने आज ग्लोबल इकोनोमिक पावर हुन्छ र उनीहरू चाहिँ नि अब जुन पाश्चात्य मुलुक अथवा सुपर पावरको इकोनोमिक जुन हेजिमोनी त्यो घट्छ, किनकि इकोनोमी नै हो कि मुख्य कुरा त। त्यही चाइना र इन्डिया कुनै पनि हालतमा मिल्न नदिने हो। अर्को at the same time China र इन्डियालाई जुझ्न पनि नदिने हो फेरि, किनकि दुइटै चाहिँ नि न्युक्लियर पावर हुन्, जुझ्न पनि नदिने हो, मिल्न पनि नदिने, जुझ्न पनि नदिने,
मिल्दाखेरि वेस्टर्नहरूलाई खतरा हुने भयो होइन, अनि जुझ्न चाहिँ किन नदिने?
एकदम खतरा। आखिर इकोनोमी हो, यो न्युक्लियर पावर हो, दुइटै न्युक्लियर पावर भएर चाहिँ नि भोलि कथम कदाचित त्यो न्युक्लियर चाहिँ नि ट्रिगर हुने अवस्थामा आयो भने त वर्ल्ड वारै सुरु भइहाल्यो नि फेरि। त्यसले गर्दाखेरि जुझ्न पनि मिल्न पनि नदिने, जुझ्न पनि नदिने, त्यो स्ट्राटेजीमा वेस्टर्न पावर लागेको छ। यो हाइपोथेसिस है मैले भन्दैछु। त्यो हिसाबमा अब त्यसको स्ट्राटेजिक भूमि कुन हो त? अब नेपाल चाहिँ नि सबैभन्दा स्ट्राटेजिकली मोस्ट इम्पोर्टेन्ट लोकेसन चाहिँ नेपाल हुन्छ। अब उनीहरू छिर्ने कसरी त? त्यसै आउने त कुरा आउँदैन। भनेपछि पहिला धर्मनिरपेक्षताको नाममा हाम्रो राजालाई लडाइदिए, राज संस्थालाई हटाइदिए, किनकि धर्मनिरपेक्षताको धरोहर त त्यो पनि थियो। त्यसपछि आएर धर्मनिरपेक्षता चाहिँ नि अहिले चाहिँ नि हालिदिएपछि उनीहरूलाई आउन चाहिँ नि अब मार्ग प्रशस्त भयो, ग्राउन्ड बनायो कि उनीहरूले चाहिँ नि फुटहोल्ड भन्छ कि त्यसलाई, उसले ग्राउन्ड बनायो। र त्यो ग्राउन्ड बनाएपछि अब यहाँबाट चाहिँ नि लङ टर्म चलखेलको लागि भारत र चिनको चाहिँ नि मैले यो बाह्य चाहिँ नि विशेष हिसाबमा उनीहरूको लागि चाहिँ नि दुईवटा अलग अलगै राखिदिनको लागि यो चलिराखेको छ। र यसमा जोड्दाखेरि तपाईँले के हेर्नुहोस् भने अमेरिकाको एम्बेसीको साइजलाई हेर्नुहोस्।
अब जर्सा मैले यसैमा एउटा जोड दिएँ है त, त्यो 12 बुँदे जो दिल्ली सहमति भयो नि त्यसमा निर्णायक भूमिका भारतले निर्वाह गरेको थियो।
हजुर हो, पक्का हो,
अहिलेका जो शासक पक्ष छन् काङ्ग्रेस, एमाले र शासक जस्तै देखिने नेकपा माओवादी, त यिनीहरू के मेसेन्जरको रूपमा काम प्रयोग भइरहेको थियो कि के त? त्यो उनीहरूले त त्यो इन्ट्रेस्ट फुलफिल गरे बुझियो नि त। यसो हेर्दा त वेस्टर्नहरूको इन्ट्रेस्ट फुलफिल गरेको, भारत पनि त्यसमा प्रयोग भएको र जब शिकार मिलेर भारतले पनि गरेको थियो भने के त्यो त पुष्टि भएको देखियो नि। अनि उसले सेयर खोज्नु अनि फेरि त्यो वेस्टर्नहरूको इन्ट्रेस्ट लादिने, यो बडा अलिकति गज्याङ गुजुङ जस्तो भयो। अब यसलाई कसरी बुझाइदिने प्लिज?
गजै गुजुङ छैन, ए गजै गुजुङ छैन, यो प्रश्नै छ। एकचोटि म सम्झिन्छु एउटा डाक्टर सुवेदीजी भन्नेले अन्तर्वार्ता दिनुभएको थियो कि कान्तिपुरको फायर साइडमा, भारतले उसको अंश नपाउन्जेल नेपालमा चाहिँ उसले शान्तिसँग रहन दिँदैन भन्थ्यो कि भारतले अंश खोज्छ, अंश भनेको मुख्य रिसोर्सेस हो कि। र चाहिँ नि मैले भने एउटा चाहिँ
त्यो बेलायती सुरेश सुवेदी बेलायतमा प्राध्यापन,
होइन त्यो अमेरिकाको एउटा प्राध्यापक हुनुहुन्छ जनार्दन सुवेदी भन्ने एकजना मान्छे, उहाँले त्यो भन्नुभएको थियो भारतले चाहिँ नि आफ्नो अंश खोजिरहेको छ, अंश नपाउन्जेल उसले छोड्नेवाला छैन भनेको थियो।
ए जनार्दन सुवेदी
अंश भनेको हाम्रो नेपाली परिवेशमा चाहिँ रिसोर्सेस हो, पर्टिकुलरली वाटर रिसोर्सेस हो। अनि मैले अघि तपाईँलाई भने शक्तिशाली भनेपछि उसले आफ्नो देशभन्दा बाहिर इन्फ्लुएन्स बढाउन खोज्छ र यही इन्फ्लुएन्समा चाहिँ उसलाई अलिकति अहिले सङ्कट, अलिकति उसको चाहिँ तौल घटेको हुँदाखेरि उसले अहिले आखिरी जुन आज भोलिका जुन डेभलपमेन्टमा उसको चाहिँ नि संलग्नता बढेको कारण त्यो हो। अनि मैले यही दुईवटा जोड्ने सिलसिलामा चाहिँ नि अमेरिकन एम्बेसीलाई किन जोडेको भनेदेखि लङ टर्म इन्ट्रेस्ट भनेपछि नेपाल अमेरिकाको तिनवटा किसिमको चाहिँ नि एम्बेसी हुन्छ, स्मल, मिडियम र लार्ज। त्यो इन्ट्रेस्ट अनुसारको के कुन ठाउँमा जत्रो इन्ट्रेस्ट छ त्यतै खाले एम्बेसी राख्ने हो। अब इराकमा लार्जभन्दा पनि ठुलो सुपर लार्ज एम्बेसी राखेको छ, एक्सेप्सन त्यो चाहिँ नि फेरि, किन इन्ट्रेस्ट एकदम ठुलो भयो, लार्जले पनि भएन। नेपालमा स्मल एम्बेसीलाई पनि हामी क्वालिफाई छैनौँ विभिन्न किसिम आर्थिक सार्थिक यसो हेर्दाखेरि, तर त्यस्तो छ।
एज अ मुलुक हेर्दा चाहिँ त्यति
तर इन्ट्रेस्ट यति ठुलो भयो कि हामी कहाँ मिडियम साइज एम्बेसी राखिदिएको छ। भनेपछि रिफ्लेक्सन यसरी अलिकति हेर्दाखेरि ग्लोबल पर्सपेक्टिभमा हामी ग्लोबल सिनारीलाई चाहिँ अलिकति एनालाइसिस गर्ने हो भने लङ टर्म हुन्छ कि यस्ता चिजहरू आजको भोलिका चिजहरू होइनन्। यो हिसाबमा चाहिँ नि हेर्दाखेरि भारत र इन्डियालाई चाहिँ नि यस्तै राख्न खोज्ने वेस्टर्न पावरको चाहिँ नि एउटा इन्ट्रेस्ट हो। त्यसमा चाहिँ नि उनीहरू छिर्ने चाहिँ नि उनीहरूले बनाएको ग्राउन्ड चाहिँ नि धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षता चाहिँ सजिलैसँग आइहाल्यो, त्योभन्दा अगाडि लडाउनु पर्ने एउटा स्तम्भलाई लडाइदिइहाल्यो, अहिले सजिलोसँग आइहाल्यो। अब कार्डिनलजी आउन लाग्नु भएको थियो, रोके, हाम्रो नेपालले हेर्दाखेरि त खुब राम्रो भयो, डिप्लोमेटिक हिसाबमा रोक्या भनेको थियो, तर उद्देश्य प्राप्त भइसकेपछि आउनु किन जरुरी छ र? अब तपाईँहरू भन्नुहोस् न, अब पत्रकारिता उहाँ कार्डिनल आउँदै हुनुहुन्थ्यो, पोपभन्दा सेकेन्डमा नि यहाँ नेपाल आउने आखिरी घडीमा चाहिँ रोकियो।
त्यो क्रिस्चियन धर्मगुरु पोप सेकेन्ड,
हेर्दाखेरि हामीले चाहिँ नि खुब डिप्लोमेटिकली एभोइड गऱ्यौँ यो के भइसक्यो किनभने, तर के भने हाम्रो धर्मनिरपेक्षता विरोधीहरूलाई चाहिँ नि ठुलो चाहिँ नि के के न गरे जस्तो किसिमबाट एउटा चाहिँ नि थामफुर पार्ने काम पनि गरियो।
तर उहाँहरूको इन्ट्रेस्ट फुलफिल भइसक्यो, त्यो आउनु नआउनु के मतलब।
अब त्यसका वाहकहरू चाहिँ अहिले भित्र छिरी पनि सके। अब यो चिज हुँदै बढ्दै जाने सिलसिलामा अब उहाँहरूले फुटबल गेन गरिसक्नुभयो, अब बढाउने हो, यो कतिसम्म बढाउने आफ्नो उनीहरूको समय अनुसारको खेल हुन्छ।
जज साहब एउटा बताइदिनुहोस् त, जस्तै यो मेसेन्जरको रूपमै सहयोगीको भूमिका निर्वाह गरेका काङ्ग्रेस र एमाले, माओवादी इन्डियन इन्ट्रेस्टसँग काहीँ न काहीँ उनीहरूको रोल निरन्तर रह्यो र उनीहरूको हेल्पमा उनीहरू स्थापित भएको इतिहासले त्यो देखाउँछ, 62 63 अथवा त्योभन्दा अगाडिदेखिको मुभमेन्टमा सबै अहिलेसम्म पनि।
हजुर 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 ठिक हो, ठिक हो, ठीक हो।
त यो अहिले के कारणले त्यो इन्ट्रेस्टमा अलिक मेल खाएन यहाँका शासक पक्ष र इन्डियन रुलरहरू बिच, जसको कारणले अलिकति कन्ट्राडिक्ट जस्तो चार्ज पनि लगाए, यो मधेसको मुभमेन्टमा उनीहरूको इन्ट्रेस्ट छ भन्ने एज अ शासक पक्षबाटै गृहमन्त्रीले नै संविधान सभामा व्यक्त गर्नुभयो, त्यसमा असन्तुष्टि मोदीजीले राख्नुभयो भन्ने कुरा पनि आम सञ्चार माध्यममा।
अब यसलाई त हेर्नुहोस् न,
यो कसरी यो ब्यालेन्स कहाँनिर उ भएछ, भत्केछ, अप्ठ्यारो भएछ?
होइन ब्यालेन्स अब अलिकति अब खास इन्ट्रेस्ट यो परिचालन सञ्चालन भन्ने विषयमा त आर्थिक चलखेल नै हो। यो चिज त तपाईँहरू जस्तो खोज पत्रकारिताले बाहिर ल्याउने विषय भयो। अब नत्र भने त्यसै nothing moves just like that. धुवाँ आउनको लागि आगो त बल्नु पऱ्यो नि त। त्यही कारण आगो कहाँ बलेको छ, कति बलेको छ, कसले फ्युल हालेको छ, के हाल्यो, त्यो तपाईँले बुझ्ने कुरा, तपाईँले पत्ता लगाउने कुरा त्यो चाहिँ नि। अब हाम्रो अवस्था हेर्नुहोस् न, हाम्रो गृहमन्त्रीजीले दक्षिणतिरबाट आएर पनि चाहिँ नि चारैतिरबाट घेर्न आयो भनेर भनेपछि उहाँले जेसुकै उद्देश्यमा अथवा कनोटेसनमा भनेको भए तापनि तुरुन्त चाहिँ नि दक्षिणबाट चाहिँ नि त्यत्रो ठुलो प्रतिक्रिया आयो। अब पत्रिकामा अनुसार चाहिँ नि उहाँको प्रधानमन्त्रीजीले हाम्रो प्रधानमन्त्रीजीलाई फोन गरेर उहाँको हिसाबमा नाखुस व्यक्त गर्नुभयो।
बुझिए अनुसार हाम्रो प्रधानमन्त्रीजीले एक्सक्युज माग्ने ढङ्गले कुरा फोन गर्नुभएको थियो उताको होइन, तर उहाँले हप्काउनु हो भन्ने यसरी बुझियो।
मैले बुझेँ, मैले त्यसो नभने मात्रै, मैले त्यसो नभने मात्रै, किन हाम पत्रिकामा आएको त उताबाट फोन आयो भन्ने कुरा। तर हाम्रो चाहिँ नि सुनौलीको पारिपट्टि महाराजगञ्ज भन्ने ठाउँमा इन्डियाको उहाँको गृहमन्त्रीले नेपालमा 1 करोड चाहिँ नि भारतीय मूलका मान्छे छन्, तिनीहरूको सुरक्षा विषय हाम्रो चासोको विषय हो भनेर बोल्दाखेरि यहाँ एउटा चुँ आवाज पनि नआउनु कस्तो अचम्म। सरकारबाट त आउँदै आएन, हाम्रा नागरिक समाज भने कहाँ गए, हाम्रा राजनीतिक पार्टी भने कहाँ गए, हाम्रा सचेत वर्ग भने कहाँ गए, मतलब हामी कहाँ छौँ त? मतलब यस्ता चिजहरू केही गर्नु पर्दैन। मतलब कति चाहिँ नि हामी एउटा किम कर्तव्य विमूढ भने जस्तो केही नसक्ने, पैसा दियो भने बोलिहाल्ने, नदिए पनि नबोल्ने हो र नागरिक समाज भन्नेले बोल्नु पर्दैन यसमा। सरकारले डिप्लोमेटिक भाषामा यसको एउटा केही न केही चाहिँ स्टेटमेन्ट निकाल्न पर्दैन
होइन, जसको सहयोगमा त्यो परिवर्तन भयो भनेर दाबी गरिरहेछौँ नि र त्यसलाई गौरव गरिरहेछौँ नि, अहिले 12 बुँदे दिल्ली सहमतिलाई गौरव गरिरहेको त्यो नेतृत्व पङ्क्तिले त्यो हैसियत राख्छ र त्यो मोरल त्यति हाई हुन सक्छ?
होइन। त्यसो राख्दैन भने त सायद पर्सि संविधान पनि जाहेर नहोला नि त फेरि। त्यही कारण राख्छ भनेर मानौँ न, एटलिस्ट राख्छ भने मानौँ। हुन त तपाईँको 16 बुँदे सहमतिलाई पनि त उत्तरबाट फन्डिङ भयो भनेर भन्छ नि त। यो चिजहरू तपाईँले पत्ता लगाउनुहोस् न, मैले भन्न खोजेको
जस्तो अब यो आकस्मिक फेरि उत्तरले यो welcome गर्यो नि, संविधान बडा राम्रो हुन लाग्यो अत्यन्त भन,
त्यो त भारतले पनि गरेको छ, भारतले पनि भनेको छ, अमेरिकाले भनेको छ, बेलायतले पनि भनिसक्यो। अनि यो त डिप्लोमेटिक जेस्चर हो कि जहाँ पनि हुन्छ। यो यसमा चाहिँ नि हुनुपर्ने चिज हो, हुन्छ, त्यो ठिक छ त्यो कुरा। अब यति हुँदा हुँदै पनि अब हामीले चाहिँ नि जे जति तपाईँले भन्नु 12 बुँदे भन्नु, हाम्रो अब नेतृत्वले जुन किसिमको चाहिँ नि अहिले देखाउनु भएको छ नि हिम्मत र जे जति गर्नुभयो, संविधान चाहिने थियो किनकि धेरै अन्यल भइसकेको थियो र जे जति काम आजका दिनमा भएको छ अवैधानिकै काम धेरै भएको छ कि कसैले चाहिँ नि राम्रोसँग कोट्यायो भने सबै कुरो अवैधानिकमा ठहराउन सकिन्छ।
त्यो अवैधानिक हुँदै अनि संवैधानिक बनाउने अनि संविधान जारी हुने।
बनाउनु खोजेको करेक्ट हो। अब त्यसले चाहिँ नि सबैलाई चाहिँ नि प्याचअप गर्न खोजेको। अब तर त्यो चाहिँ एउटै कुरा भन्न सकिन्छ, यो चिजमा उहाँले गर्यो भनेदेखि अहिले उहाँहरू भने म त अहिलेको म अहिलेसम्म भन्छु कि यो संविधान सभाले जाहेर गऱ्यो भने शुभकामना, डाइनामिक छ, चेन्जेस भइराखेको छ। विगतमा जस्तो चाहिँ नि दुर्घटना नहोस्, जस्तो तपाईँले पहिला 46 सालमा युथ फोर्स र चाहिँ नि यो काङ्ग्रेसको चाहिँ नि अर्को तरुण दल घम्साघम्सी, अब अहिले आएर चाहिँ तपाईँको वाइसिएल समेत छन्। यस्ता किसिमका फेरि चाहिँ अनेक किसिमको घम्साघम्सी नपरोस्, नेपालले बढी क्षति खेप्न नपरोस्, जे जति चाहिँ नि हताहत भए अब तुरुन्त चाहिँ नि अर्को ठुलो आन्दोलन गरे, त्यसपछि होइन 46 सालको संविधानपछि यस्ता चिजहरू भोग्नु नपरोस्, यसलाई अब दिगो बनाउन सकियोस्। अब यसको तरिका चाहिँ नि के भनेदेखि आएपछि अब यिनीहरूमा अहमता आउनु भएन, जुन नेताहरूमा देखिसक्यो अहमताको। तपाईँले टेलिभिजन हेर्नु, हामी त हेर्छौँ कहिलेकाहीँ, तपाईँहरू कति हेर्नुहुन्छ, तपाईँहरू त टेलिभिजन चलाउने हुनुभयो, हामी त हेर्ने भयौँ। नेताहरूकोमा अहमताको चाहिँ आवाज, दम्भको आवाज धेरै देखिन थालिसक्यो। त्यो चिज राम्रो होइन।
चर्चा अहिले कस्तो देखिएको छ भने असोज 3 गते संविधान जारी हुँदैछ।
हजुर
यो प्रक्रियामा सामेल रहेको माओवादी पनि, थारूहरू, मधेसी, विभिन्न जनजाति, विभिन्न समुदायले के अपिल गर्यो भने यो दिन कालो दिन हो हाम्रो लागि।
हजुर
यतातर्फ सरकारले दीपावली मनाउने भन्यो, उनीहरू ब्ल्याकआउट भन्दैछ।
हजुर
त्यो दिन आम हडताल र बन्दका कार्यक्रम राखिएको छ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा सुरक्षाको अवस्था कस्तो रहन्छ र सुरक्षा निकायको, खास गरी म एज अ मिलिट्री विङको बारेमा म कुरा गर्न चाहन्छु। यहाँ अवकाश प्राप्त नेपाली सेनाको जनरल भएको हुनाले सेनाको उपस्थितिलाई निको मानिरहेको छैन दक्षिणतिर। एज अ त्यहाँका आन्दोलन पक्षले सेनाको वापसी भन्ने पहिलो माग छ, तर सेनाले गोली चलाएको छैन, प्रहरी र जनता बीचको भिडन्तको अवस्था छ। परिणामत 45 जनाको देहान्त भएको त्यस्तो तस्बिर देखियो।
देखियो।
यस्तो अवस्थामा सुरक्षाको दृष्टिकोणबाट कसरी हेरिनुपर्छ?
हेर्नुहोस्, सुरक्षाको दृष्टिकोणबाट आजका दिनसम्म यदि यो हाम्रै भित्रको कुरा हो भने त्यति बिना चाहिँ नि आत्तिनु पर्ने अवस्था छैन। संविधान जारी गरेर दीपावली गर्नु स्वाभाविकै हो, त्यसको विरोध गर्ने मान्छेले कालो दिन भन्नु स्वाभाविकै हो। यति नगरे त जागिरै भएन नि तिनीहरूको त जागिर गइहाल्यो नि, उनीहरू पनि जागिर त खानु पऱ्यो नि, अथवा आफ्नो आफ्नो काम त गर्नु पऱ्यो। अब त्यो गर्ने सिलसिलामा उहाँहरूले गर्न दिनुपर्छ। प्रजातन्त्र वा लोकतन्त्र जे भन्नुहोस्, यसमा चाहिँ नि यो चिजहरू चाहिँ नि welcome नै गर्नुपर्छ, आफ्नो चाहिँ नि असन्तोष व्यक्त गर्न पाइनुपर्छ, तर त्यो भोइलेन्ट हुनु भएन। अब यदि त्यो चाहिँ भोइलेन्ट हुन थाल्यो भनेदेखि राज्यको दायित्व आउँछ। राज्यको दायित्व भनेको देशमा धनजनको क्षति हुन नदिनु, यो चाहिँ शान्ति सुरक्षा कायम गर्नु, त्यो राज्यको दायित्वमा आउँछ। त्यो दायित्व गर्ने सिलसिलामा राज्यले सुरक्षा निकायलाई प्रयोग गर्नुपर्छ।
होइन, अहिले त जो मधेस छ नि, जुन ठाउँमा मुभमेन्ट भइरहेछ त्यहाँ चाहिँ पब्लिक र सुरक्षा निकाय बिचको मात्रै भिडन्त त सरकारी मान्छेहरूको उपस्थिति साँच्चै छैन।
हजुर हजुर
विभिन्न सरकारी कार्यालय जलाएका, डढाएका, पोलेको अवस्था छ र सरकारी मानिसहरू गोलबद्ध भएर कुनै सुरक्षा घेराभित्र बसेको त्यस्तो अवस्था छ। यसरी हेर्दाखेरि भोलि त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि त्यो ध्यान केन्द्रित हुने त्यो अवस्था जान पुग्न सक्छ कि सक्दैन?
हुन्छ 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 हुन्छ। म त्यसको बारेमा तपाईँलाई भनिदिन्छु, नमिठो कुरा मैले एउटा चाहिँ सम्भावना देखेको कुरा भनिदिन्छु। अहिले त टर्यो जस्तो लाग्छ, तर त्यो नटर्न पनि सक्छ। तपाईँले जुन अहिले भन्नुभयो सिनेरियोको कुरा गर्दाखेरि, अब मान्छे तपाईँले भन्नुभयो सबै कर्मचारी तन्त्र अथवा सरकारको अवस्थित छैन, सुरक्षा निकाय र चाहिँ पब्लिक मात्रै कुरा गर्नुभयो। सुरक्षा निकाय र पब्लिकको मात्रै उपस्थिति हुनुको कारण के छ भने सरकारी निकाय संयन्त्र चलाउने मान्छेहरू कस्तो मान्छे पुग्नु भएछ त त्यहाँ? खालि झोलेर कार्यकर्ता पठाएर देश राज्य व्यवस्था सञ्चालन हुन्छ त? अहिलेको नेपाली को छ? म काङ्ग्रेस, म एमाले, म माओवादी, म यो नेपाली को? र चाहिँ नि कुनै पनि ठाउँमा केही पनि पाउनको लागि, केही पनि हुनको लागि झोले वा कार्यकर्ता नभइकन पाइएछ त? भनेपछि उहाँले नेपालको एजेन्डा बोक्ने कि पार्टीको एजेन्डा बोक्ने? र पार्टीले देश चलाउने कि नेपाल सरकारले देश चलाउने? यो विडम्बना हो कि यो चिजबाट उहाँहरू उन्मुक्ति हुनैपर्छ। अब नयाँ संविधान आएपछि उहाँहरूले यस्तो चिजमा पोलिटिक्स गर्नु हुँदैन, उहाँहरूलाई ब्याकफायर बेसगरी हुन्छ, जुन आजका दिन जुन तपाईँले प्रत्यक्ष भनिदिनु भयो। अब सुरक्षाको भित्री कुरा गर्दाखेरि सुरक्षा निकाय र उसमा चाहिँ नि कस्तो छ भनेदेखि अवस्था सुरक्षा निकायले राज्यले दिएको दायित्व पुरा गर्न सुरक्षा निकाय एउटा जसलाई चाहिँ नि वैधानिक तौरबाट चाहिँ नि शक्ति प्रयोग गर्ने अधिकार हुन्छ, अरू कसैलाई पनि हुँदैन। र शक्ति प्रयोग गर्न पर्ने बेलामा खालि चाहिँ नि सुरक्षा निकायले एउटै ध्यान दिनुपर्छ, न्यूनतम आवश्यकता मात्रामा मात्रै शक्ति प्रयोग गर्ने हो। अब भन्न त चाहिँ पार्टीका अनेक चाहिँ के उक्साउनु त हो नि, अनि राज्यले गर्न पर्यो। जो मान्छेले चाहिँ नि यहाँ भने चाहिँ नि राज्यको अखण्डता, स्वतन्त्रता, स्वाभिमानता यस्ता चिजमा चाहिँ गर्ने मान्छे दण्डनीय हुन्छ भनेर चाहिँ नि संविधानमा लेख्ने, तर त्यो गर्ने मान्छेलाई कसैले पनि दण्ड नगर्ने। अनि राज्य कति निरीह, दण्ड गर्छु मात्रै भन्न चाहोस् त त्यो दण्ड हुन सक्दैन, सबैलाई छुन सकिन्छ नि। जुन संविधानले हुँदैन भनेको चिज त त्यसलाई त चाहिँ नि रुल अफ ल त मेन्टेन गर्नु पऱ्यो नि। त्यो दायित्व कसको? सरकारको होइन। उहाँहरू त्यो पनि नगर्न सक्ने, अनि चाहिँ नि राजनीति ठुल्ठुलो कुरा गर्ने, सुरक्षा निकायलाई अगाडि लगाएर चाहिँ नि अनि चाहिँ नि आगो तापेर यहाँ बस्ने नेताहरू जान पर्दैन। जहाँ चाहिँ नि चुनेर आएको भनेपछि जहाँ विद्रोह भएको छ, जहाँ चाहिँ नि अशान्ति छ, उहाँहरू गएर सम्झाउने काम हो नि। उहाँले चाहिँ नि पैसा दिएको भत्ता खाएको त्यही कारणलाई होइन, यहाँ बसेर ठुल्ठुलो कुरा गरेर आगो ताप्ने हो र त्यहाँको आगो बालेर। भनेपछि यो चिजमा सुरक्षा निकायले आजका दिनसम्म मेरो एसेसमेन्टमा समस्या छ, गम्भीर छ, तर यसलाई कन्टेन गर्न सक्ने क्षमता नेपालको सुरक्षा निकायले राख्छ।
यो विकल्प हो, सुरक्षा संयन्त्र मार्फत दमन गर्ने, समन गर्ने, म्यानेज गर्ने, यो विकल्प हो।
दमन नभन्नुहोस् न, होइन भएन, सुन्नुहोस् न, दमन नभन्नुहोस् न यसलाई। सुरक्षा निकायलाई तपाईँले तलब भत्ता सबै तालिम सालिम यत्रो खर्च गरेर राख्नु भएको कारण के पर्दाखेरि त्यसको लागि सदुपयोग गर्न, प्रयोग पनि नभन्नुहोस्, अझै सदुपयोग गर्नलाई हो नि त। शान्ति सुरक्षा कायम गर्ने, अमन चैन कायम गर्ने, यो चिज राज्यको दायित्वमा पर्न आउँछ नि। 10 जनाले चाहिँ नि विद्रोह गरे, 10 जनाले चाहिँ नि ढुङ्गा मुढा गरे, उक्साएर ल्याएर चाहिँ नि सयौँ मान्छे ल्याए भन्दैमा लाखौँ मान्छेलाई अप्ठ्यारो पार्न त पाइँदैन नि त। हो, त्यो लाखौँ मान्छे, दसौँ लाख मान्छेलाई जोगाउने चाहिँ नि राज्य र सुरक्षा निकायको काम हो। यो 100 जना वा चाहिँ नि 10 जना नेताहरूको उक्सावटमा लागेर जुन एजिटेसन हुन्छ नि त्यो रोक्नुपर्छ कि, जसबाट लाखौँ दसौँ लाख मान्छेले दुःख पाएको छ नि। राज्यको दायित्व 10 लाखमा जान्छ, 10 जनामा जाँदैन, प्रायोरिटी त्यसरी हुन्छ। र त्यो चिज चाहिँ नि गर्नै पर्छ, राज्यको दायित्वभित्र पर्छ होइन।
तर समाधान हुन्छ त? जो पोलिटिकल जो मुद्दा जसरी उठेको छ,
त्यो चाहिँ पोलिटिकल त उहाँले गर्नु पऱ्यो नि त, त्यो पोलिटिकल मुद्दा उहाँले सम्बोधन गर्नु पऱ्यो। यसको काम चाहिँ नि त्यहाँ कन्टेन गरिदिने हो, सुरक्षा निकायले पोलिटिकल समाधान गर्ने होइन। उसको काम त्यहाँको अवस्थालाई फर्दर ड्यामेज हुन नदिनलाई कन्टेन गरिदिने जिम्मा सुरक्षा निकायको हो र त्यो दिएपछि उसले सक्छ। र अब अरू बाँकी पोलिटिकल इङ्गेजमेन्ट त नेताजीहरूको काम हो, पार्टीको काम हो, उहाँहरूले नै गर्ने हो। र चाहिँ नि संविधान जारी गरेपछि उहाँहरू भन्दै हुनुहुन्छ हरेक चिज परिवर्तन गरेर सबैले ल्याउन सकिन्छ, सकिन्छ होला। तर एउटा कुरा कति सजिलोसँग चाहिँ नि मान्छेलाई चाहिँ नि झुक्क्याउनुहुन्छ भने एउटा उपसचिवले लगाएको तोक परिवर्तन गर्नु पऱ्यो भने कत्रो महाभारत पर्छ, संविधानका चिज त्यसै बदलिन्छ आएपछि। त्यसले गर्दाखेरि र तपाईँले मधेसको कुरा गर्नुभयो, जनजातिको कुरा गर्नुभयो, उहाँहरू प्यासिफाई भइसक्नु भएको छ कि? एउटा सोच्नुहोस् न तपाईँले, हेर्नुहोस् त कतिजना हुनुहुन्छ मधेसमा अहिले आन्दोलन गरिराख्नु भएको मान्छे, कतिजना नेता हुनुहुन्छ र उहाँहरू जितेका उहाँको कार्यकर्ता कतिजना छन् अथवा चाहिँ संविधान सभामा 10-12 जना नेता हुनुहुन्छ, 14-15 जना उहाँले जितेको मान्छे छ, बाँकी त के हो, ल्याएका मान्छे नै भए, नपाएका मान्छे हुन्, फेरि अरू चाहिँ नि सेकेन्डरी नेताहरू नपाएका मान्छेहरू भए। तर अत्यधिक त चाहिँ मधेसका चाहिँ प्रतिनिधित्व तिनवटा पार्टीमै छन् नि त। डेमोक्रेटिक हिसाबमा हेर्दाखेरि उहाँहरूको आधार पनि छैन। र दिने कुरामा हेर्नुहोस् त, मधेसको मान्छेले अन्यथा मान्छेले विश्लेषण नगरौँ, यसलाई डिटेल कुरा गर्न सकिन्छ। मधेसमा पहाडको तुलनामा यति सहुलियत पाएको छ जुन पहाडमा के पनि छैन। तपाईँको पहाडको मान्छेले सिटामोल खान नपाएर मरेको छ, मधेसमा मरेको छ। मधेसमा चाहिँ नि पानी चाहिँ नि तपाईँको जहाँ ट्युबवेल गाडे पानी आउँछ, पहाडका मान्छेहरू 3 घन्टा चाहिँ बोकेर पानी खान परेको छ छैन। एउटा चाहिँ मान्छेलाई इभ्याकुएसन गर्न पऱ्यो भने पहाडमा चाहिँ हेलिकप्टर कुर्दा कुर्दै मान्छे मरेको छ, तराईमा छ, यहाँ भए यहाँ ठाउँ ठाउँमा चाहिँ हेल्थ पोस्ट छ, नभए इन्डिया गएर उपचार गर्छ। म त बाटोघाटो हेर्नुहोस्, जहाँ पनि पुग्न सकिन्छ, साइकलमा चढेर जहाँ पनि जान सकिन्छ, पहाडमा सकिन्छ। अन्नपातको कुरा हेर्नुहोस्, पहाडमा चाहिँ नि 1 वर्ष उत्पादन गरेको चिजले 3 महिना खान पुग्छ, तराईमा 3 महिना उत्पादन गरेको चिजले वर्ष दिन खाएर बेच्न पुग्छ। मतलब यो चिज कुरा नचाहिने चिजमा हामी यति बढाएर दिएका छौँ कि चाहिने चिज हामीले गौण पारेका छौँ। यो त नेताजीहरूले राम्रोसँग प्रस्तुत गर्नु पऱ्यो नि।
तर पहाडिया डोमिनेसन भयो भन्ने स्लोगन्स बढ्ता आम सञ्चार माध्यममा आउँछ र त्यसलाई महत्त्वका साथ उछालिएको छ। यसको पछाडिको कारण के हुन्छ? हाम्रो नेतृत्वले कन्भिन्स गर्न नसकेको अथवा संयन्त्रले त्यसरी परिचालन गर्न नसकेको के हो यो?
होइन, यस्तो छ, त्यो कुरा सही कुरा हो। पहाडियाको डोमिनेसन भनेको होइन, पहाडियाको डोमिनेसन देखिएको मात्रै हो, होइन र देखिएको दुईवटा कुरा गर्दैछु मैले। खास मधेसको मान्छेलाई डोमिनेसन गर्ने मधेसी नेता वा मधेसी जिम्मेदार वा मधेसी एलिट उहाँहरूले नै हो। पहाडियालाई कुनै बेला चाहिँ नि अलिकति जग्गा जमिन पाथ्यो होला, जिम्मेदार भए, बाउसा भए, राजा भए बसे, तिनीहरूले के गर्थे, जे दिन्छ त्यही खान्थे बस्थे, यसो जाडो महिना गएर मोज गर्थे, मस्ती गर्थे आउँथे। डोमिनेसन खासै थिएन। खास चाहिँ नि डोमिनेसन गरे त त्यहीँको मान्छेले। हेर्नुहोस्, अछुत जातिलाई इनार छुन दिँदैन, मुसहरलाई चाहिँ नि गाउँबाट निकालिदिन्छ। हरेक पल पलमा त्यहाँको जुन उत्पीडित वर्गहरू छ नि तिनीहरूलाई अति प्रताडित गर्ने चाहिँ नि सबै मधेसी मूलका मान्छेहरू नै हुन् के। यो चिज बढ्ता छ, यो चिज सम्बोधन हुनु पर्यो र यो चिज आउनु पर्यो।
जुन पहाडको भन्दा बढ्ता छ।
र त्यति गरिदियो भनेदेखि जुन यो नेता भनेर देखाउने जुन अब विभिन्न मधेसका चाहिँ प्रतिनिधित्व गर्छु भन्ने देखाउनेहरू आधार छैन, तर जबरजस्ती आधार बनाउनु भएको छ, उहाँहरू आफै माइनस हुनुहुन्छ। त्यही कारण सरकारको ध्यान आम यो तराई मूलका मधेसी मूलका मान्छेहरूको चाहिँ नि स्तर उन्नति गरिदिनुमा चाहिँ सरकारको अल एफोर्ट जानुपर्छ। उनीहरू डिप्राइभ हुन् नै हुन्। नेपालमा त्यो तराईमा भएका मधेसी मूलका तल्लो वर्गका मान्छेहरू चाहिँ पीडित हुन्, शोषित हुन्, यिनीहरूलाई चाहिँ सम्बोधन गर्नै पर्छ सरकारले। तर उहाँका नेता भनौँदाहरूले भनेको चिज चाहिँ नि होइन, उहाँहरूले आफ्नो दुनो सोचिरहनु भएको छ, कसैको एजेन्डा बोकेर आइराख्नु भएको छ। अब यो एजेन्डामा राम्रो सम्बोधन भएन भनेदेखि अनि हस्तक्षेपको कुरा पनि आउन सक्छ।
यो क्रुसियल बेलामा नि एज अ सेनाको प्रयोग कुन रूपमा आउनुपर्छ?
हजुर,
जस्तो स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत लोकल उसले चाहिँ प्रयोग गरेको भन्छ, त्यो सेनाको प्रयोग किन भयो भन्ने प्रश्न पनि उठिरहेछ। तर प्रधानमन्त्रीले सेनाको प्रयोग भएको छैन भनेर जवाब दिएको पनि सुनिन्छ, तर स्थानीय तहमा त्यो सेनाको वापसीको कुरा आइरहेछ। त्यो यस्तो अवस्थामा र कथम भोलि ठुलो रेक्टरमा बिट्रे भयो भन्नुहोस्, एउटा असहज अवस्था भयो, त्यस्तो अवस्थामा सेनाको प्रयोग र अहिलेको अवस्थाको सेनाको प्रयोगलाई अलिकति तुलना गरिदिनुहोस् त।
त्यो कुरा ठिक हो। हाम्रो नेताजीहरू र चाहिँ नि जुन मन्त्रीजीहरूले अलिकति चाहिँ नि बोल्ने ढङ्ग पुऱ्याइदिनुहुन्न कि बेला बेलामा सेना परिचालन भनिदिइहाल्नुहुन्छ सजिलैसँग, त्यो एउटा शब्द चाहिँ नि सजिलो लाग्छ कि बोलिदिनुहुन्छ, त्यसो होइन। यो सेनाको चाहिँ नि शान्ति, सेनाको दुईवटा दायित्व, एउटा चाहिँ नि बाह्य सुरक्षाको, एउटा आन्तरिक सुरक्षाको। अब आन्तरिक सुरक्षामा सेनाको एउटा भूमिका के हुन्छ भनेदेखि साधारण यस्तो चाहिँ नि कुनै ठाउँमा चाहिँ नि अब भनौँ अहिले आन्दोलन आदि इत्यादि केही चाहिँ नि विद्रोह हुन थाल्यो भनेदेखि अब नेपाल प्रहरी, नेपाल प्रहरी सशस्त्र प्रहरी तिनीहरूको पनि पछाडि बसेर चाहिँ नि आवश्यक पर्यो भनेदेखि त्यहाँको चाहिँ नि शान्ति सुरक्षा बैठकबाट चाहिँ नि सिडिओ साहबले सहयोगको लागि अनुरोध गर्न सक्नुहुन्छ र त्यो सहयोगको लागि चाहिँ नि सेना खटिन सक्छ र सेना खटिने हो। र त्यसलाई चाहिँ के भनिन्छ भने एड टु सिभिल पावर अथवा नागरिक सरकारलाई सहयोग गर्नको लागि खटिने हो सेना हो। त्यो खटिँदाखेरि सेनाको भूमिका हुन्छ, उसले गोली साँच्चीकै चलाउँदैन र आखिरी अवस्था आयो भनेदेखि पाउँछ है, म भन्दैछु नि, आखिरी अवस्थामा गोली चलाउनु पर्ने त्यो स्थिति आयो भनेदेखि सिडिओ साहबले लेखेर दिनुपर्छ, ल यो अवस्था चाहिँ नि अनटेनेबल भयो अथवा चाहिँ नि हातदेखि बाहिरको, यसलाई ल्याउनु पऱ्यो भने तपाईँले चाहिँ न्यूनतम बल प्रयोग गरेर चाहिँ गोली चलाउन सक्नुहुनेछ भनेर उसले हामीलाई लिखित दिनुपर्छ सेनालाई।
सेनाले फायर गर्न पाउँदैन
त्यस बेला सेनाले त्यस्तो गरिसकेको चाहिँ नि भनौँ न अब प्रहरी सशस्त्र प्रहरी लागेर सबै गरिसकेको, अनि त्यो फौजमा चाहिँ नि उसले हेरिराखेको हुन्छ, मोनिटर गरिराखेको हुन्छ पछाडि बसेर, ऊ खटिसकेको छ नि त। अनि उसले चाहिँ नि केही मान्छेलाई छानेर सकेसम्म कम्मरभन्दा मुनि गोली हानेर त्यो ठाउँलाई स्थिति कायम हुन्छ।
भन्छ, मिलिट्री चाहिँ अन्तिम अस्त्र रहेछ होइन, ब्रह्मास्त्र भनौँ न,
अन्तिम अवस्था हजुर, त्यो ब्रह्मास्त्र भएपछि त त्यसले खतमै पार्छ। यो ब्रह्मास्त्र होइन कि यसलाई चाहिँ नि शान्ति पार्नको लागि त्यो चाहिँ नि शान्तिकालीन अवस्थामा भयो। अब अर्को अवस्था छ चाहिँ नि यसलाई चाहिँ खटिएको मात्रै भन्नुहोस् है तपाईँ, नागरिक सरकारलाई सहयोगको लागि खटिएको सेना मात्रै हो, यो प्रयोग होइन।
सेना प्रयोग भएन
यो दायित्व पनि उसको, यो चाहिँ शान्ति सुरक्षा कायम गर्ने आन्तरिक सुरक्षाको पहिलो सफ्ट कदम हो यो। अब त्यो सफ्ट कदमबाट सेकेन्ड कदममा जाँदाखेरि जुन कर्फ्यू लाउने भन्ने कुरा आउँछ नि, यो कर्फ्यू लाउने पनि प्रहरीले नै हो, कर्फ्यू लाउने पनि सशस्त्र प्रहरीले नै हो। सेनाले फेरि पछाडिबाट सहयोग गर्ने हो, योजना गर्ने हो, योजनामा साथ दिने हो। त्यो कर्फ्यू लाउने विषयमा हामी यहाँ कहाँ चुकिरहेका छौँ भने नेपाल सरकार कर्फ्यूको महत्त्वै बुझाउन सकेन, कर्फ्यूमा के हुन्छ भन्ने कुरा जनचेतनै जागरण गर्न सकेन। कर्फ्यू लगाइदिने भनेर चाहिँ लगाइदिइहाल्नुहुन्छ, अचानक अहिले बस्नु ल 5 बजीदेखि लगाइदिए भनेर निर्णय गरिदिनुहुन्छ।
त्यो कर्फ्यू त उल्लङ्घन भएको छ, त्यो त कार्यान्वयन भएको छ, त्यसैमा दुर्घटनाहरू धेरै भइरहेछ,
हो, एक्ज्याक्टली। त्यसैले गर्दाखेरि सरकारको यहाँ चाहिँ नि ठुलो गल्ती अथवा चाहिँ भनौँ न अक्षमता कहाँ देख्यो भने कर्फ्यू भन्ने चिज जनतालाई सचेत गराउनै पर्यो। कर्फ्यूको हुनुभन्दा अगाडि ठुलो चाहिँ नि प्रचार प्रसार हुनु पर्यो, पर्चाबाजी हुनु पर्यो, रेडियोबाट गर्न पर्यो, एफएमबाट गर्न पर्यो, टेलिभिजनमा भन्न पर्यो, विभिन्न चाहिँ माध्यमबाट चाहिँ लिखित यो तपाईँको पत्र पत्रिकाबाट कर्फ्यू भनेको यस्तो, कर्फ्यूमा चाहिँ यो मान्यता मान्नुपर्छ, यो नमाने खण्डमा यतिसम्म दुर्घटना हुनसक्छ, यस्तो क्षति हुनसक्छ, सुरक्षा निकायहरूको त्यो दायित्वभित्र पर्न आउँछ। सुरक्षा निकाय कुनै चाहिँ इन्टेन्सनले गर्ने कुरा होइन, तर उसले चाहिँ त्यो कर्तव्य निर्वाह गर्ने सिलसिलामा योसम्म अवस्थामा जान सक्छ, त्यहाँ नआइदिनुहोस् नगरिदिनुहोस् भनेर यति प्रचार हुनुपर्छ कि जनतालाई सचेत गर्नुपर्छ। हाम्रो गृह मन्त्रालयले त्यो चिजमा चाहिँ नि म भन्छु नेगेटिभ, जिरो पनि होइन, अति नै मन लागेको चाहिँ चट्ट सुरक्षा बजी कर्फ्यू लाउने र 11 बजीदेखि हुन्छ र त्यस्तो पनि।
अपरिपक्वता देखियो होइन। त यस्तो बेलामा जो क्रस फायर हुन्छ नि, त मानिसको जो क्षति हुन्छ यसको जिम्मा कसले लिन्छ?
हजुर,
मैले त्यो लामा प्रकरण त्यो बेलायतमा त्यो मुद्दा चलेको पक्राउ परेको लामा प्रकरणलाई समेत जोडेर
त्यो अलिकति मिल्दैन। म तपाईँले त्यो प्रश्न दिउँला, त्यो अलिकति मिल्दैन। यस्तोमा चाहिँ नि जिम्मा कसले लिन्छ भनेदेखि जिम्मा जो उक्साउने राजनीतिक पार्टी अथवा जो त्यो एजिटेसन गराउने नेता, र यस्तो एजिटेसनमा एउटा तपाईँले भित्री डाइनामिक्स के बुझ्नुहोस् भनेदेखि केही मान्छेलाई प्रयोग गरिएको हुन्छ र त्यो प्रयोग गर्ने मान्छे चाहिँ नि तालिम प्राप्त यस्तो एजिटेट कसरी गराउने भन्ने प्रोफेसनल मान्छेले गराएको हुन्छ, त्यो मान्छे देखिँदैन। नेताहरू उक्सावटमा प्रयोग भएका हुन्छन् आफ्नो स्वार्थको लागि र केही चाहिँ नि तालिम प्राप्त मान्छे त्यस्तोमा चाहिँ नि छिरेका हुन्छन्। अब यिनीहरूको चाहिँ नि उसमा चाहिँ नि यिनीहरूले विभिन्न षड्यन्त्र थाहा हुँदैन, प्रयोग गरेर अनि अबोध मान्छेहरूलाई ल्याइदिन्छन्। विभिन्न चाहिँ उक्साउने तरिका चाहिँ पैसा दिएर सकिन्छ, रक्सी खानिदिएर सकिन्छ, विभिन्न चाहिँ इस्यु बनाएर सकिन्छ, विभिन्न त्यो गरेर प्रभोग गरिदिन्छ र अनि यिनीहरू आन्दोलित भएर आउँछन्। र त्यो आउने मान्छेमा तपाईँ जानुभयो भनेदेखि खासै कजको लागि कोही पनि हुँदैन कि। त्यस्तोमा चाहिँ नि एउटा अवस्था यस्तो पुग्न सक्छ, कुनै बेला सुरक्षा निकायले चाहिँ बढी बल प्रयोग गर्दाखेरि धनजनको क्षति हुनसक्छ र त्यसमा जवाफदेही जिम्मेवारी लिने दुइटै हुन्छ। सरकारले यदि अनावश्यक ढङ्गबाट बढी चाहिँ शक्ति प्रयोग गरिरहेको छ भने सरकार जवाफदेही हुनु पर्यो। यदि सरकारले चाहिँ नि न्यायिक ढङ्गबाट चाहिँ शक्ति प्रयोग गरेको छ भने जो उक्साउने मान्छे त्यो खोजेर ठाउँमा ल्याउन सक्ने पनि सरकारको जिम्मा हो, त्यो नसक्नु सरकारको लाचारी अथवा निकम्मापन हो।
तर विगतदेखि म कार्यक्रमको अन्तिमतिर आइसकेँ है जर्सा, तर विगतदेखि यो 16-17 हजार मान्छे मारिए, यत्रो जनधनको क्षति भयो, त्यहाँ कसैले जिम्मा लिएको देखिएन र जो अहिले शासक छन्, कोही शासक हुने कसरतमा छन्, त्यो यसरी हेर्दाखेरि विगत हेर्दाखेरि त्यो निरीह मान्छे चाहिँ पर्या देखिन्छ नि त।
हजुर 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 हजुर, त्यही त, यही त भने अर्कालाई पोलेर आगो ताप्ने मान्छेहरू 17,000 भन्दा बढी मान्छे मरेर उपलब्धि के? आजको दिन कसले जस्टिफाई गर्ने? राजाले लगाएर त्यही होइन जस्टिफाई एउटा, कुनै अरू केही भन्न सकेको छ?
गाली गर्ने ठाउँ थियो, गाली गर्ने ठाउँ थियो।
होइन होइन, उनीहरूको एक्सक्युज त्यति एउटा होइन, जुन चाहिँ नि जनआन्दोलनको माग पनि थिएन, सामन्ती राजतन्त्र हटाउने भनेको थियो, राजतन्त्र हटाउने पनि भनेको थिएन। मैले भन्न खोजेका त्यत्रो मान्छेको बलिदान भन्नुहोस्, त्याग जेसुकै भन्नु मलाई मतलब छैन, तर एचिभमेन्ट के त? आज नेपाली जनताले के पायो? आम नेपालीले के पायो? राजा एउटा लगार्यो भन्दैमा चाहिँ उनीहरूले चाहिँ नि सबै चक्रवर्ती हुने, त्यो लगारेर के भयो त आज? मैले भनेको जति जति भइरहेको छ, अब त्यो चिजको एकाउन्टेबिलिटी कुनै ठाउँमा होला, देशमा जनताले गर्लान्, बाहिर अरूले गर्लान्, तर अब आगामी दिनमा त्यस्तो गल्ती हुन नदिने जिम्मा राज्यको हो, सरकारको हो। त्यो चिज गराउन सक्नै पर्छ र त्यो चिज गराउने कुरामा चाहिँ नि तलमाथि गर्ने मान्छेलाई एकाउन्टेबल बनाउनै पर्छ।
म कार्यक्रमको अन्तिममा एउटा मात्रै प्रश्न, मैले 12 बुँदे दिल्ली सम्झौताको कुरा गरेँ र अहिले एस जयशङ्करको आगमन, यो केही समय 10-15 मिनटपछि उहाँ ओर्लँदै हुनुहुन्छ काठमाडौँ।
हजुर हजुर हजुर, आउनै हुनुहुन्छ हो।
त्यो उहाँको आगमनलाई कसरी हस्तक्षेप भन्न सकिन्छ? त्यो निरन्तरता होइन, किनभने यो शासकले स्वीकारेको छ, गौरव गरेको छ, हाम्रो यत्रो उपलब्धि भयो, गणतन्त्र ल्यायौँ, यत्रो सङ्घीयता, यसमा भारतको अहम भूमिका छ भनेर गौरव गरिएको छ।
मैले
तपाईँले भन्न मिल्ला यो शासक पक्षले यो हस्तक्षेप भयो भन्न सुहाउँछ?
त्यो भनेको छैन नि, मैले कसैले चाहिँ अलिकति क्रूर भाषामा भन्यो भने त्यो पनि भन्न सक्छ भन्दै मात्र, शासकले भन्दै भन्दैन, भन्नु पनि हुँदैन, हस्तक्षेप होइन। उहाँ आउने भने डिप्लोमेटिक इङ्गेजमेन्ट हो, आउनुहुन्छ, ठिक छ, आउनुपर्छ, सबैजना ठाउँमा आउँछन् र उहाँ आउनुहुन्छ, त्यो चिज चाहिँ नि उहाँको चाहिँ नि इन्ट्रेस्ट, सर्टेन चिज इन्ट्रेस्ट चाहिँ नि उहाँले कार्यान्वयन गराउन आउनु भएको हो। जुन मैले भने नि खास गरिकन 2-4 दिन कुरा।
हो, त्यो कार्यान्वयन भएन भने त्यो अवस्थामा चाहिँ के हुन सक्ने सम्भावना देख्नुहुन्छ? यो लास्ट क्वेसन, किनभने जोड्दै जाँदा अरू हुन्छ। इनकेस जस्तो बिचको वे आउटको कुरा जो आइरहेछ नि, त्यो सम्भावना त्यो निस्किएन भने त्यसबाट उत्पन्न हुन सक्ने परिणाम बताइदिनुहोस् त, अनि कार्यक्रम म अन्त्य गरेँ।
हजुर, अच्छा, यसबाट चाहिँ नि के पनि हुनु हुँदैन, जे सरकारले चाहिँ निधो गरेको छ त्यही चिज हुनुपर्छ, परिवर्तन हुनु हुँदैन, एक नम्बर कुरा। र परिवर्तन भएर पनि के हुन्छ भन्नुभयो, के पनि हुँदैन, तर तुरुन्त केही हुँदैन, तर लङ टर्ममा डिप्लोमेटिक इङ्गेजमेन्ट राम्रो भएन भनेदेखि नेपाललाई दुःख दिन चाहिँ सक्छ,
अप्ठ्यारो अवस्था हामी पर्न सक्छौँ है, हामी त्यो अवस्थामा रहेछौँ।
सक्छ, त्यो सकिन्छ, अप्ठ्यारो पार्छ नै पनि, तर त्यो चाहिँ नि जिम्मा अब आउने सरकारको जिम्मा।
जर्सा कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशरबहादुर भण्डारी, नेपाली सेनाका अवकाशप्राप्त जनरल। उहाँसँग म आज यो सुरक्षा विषयलाई केन्द्रित रहेर कता कता राजनीतिक विषय पनि जोड्यो।
कार्यक्रममा आइदिनु भएको म उहाँलाई धन्यवाद। साथै दर्शकवृन्दबाट पनि म लगायत मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।